छनौट गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने काम गर्न सक्दिनँ, मेरो मनमर्जी चल्छ भन्नुहुन्छ भने तपाईँ यहाँ नबस्नुहोस्। तपाईँ जुन बाटो आउनुभयो त्यही बाटो जानुहोस्।
तपाईँ पनि वडा अध्यक्षबाट राजिनामा दिएर जानुहोस्, अरू पनि आउँछन्।
म किन जाने? म जनताबाट जनप्रतिनिधि हो।
तपाईँलाई भन्दा कस्तो भयो?
म जनताबाट जनप्रतिनिधि हो।
नराम्रो।
तपाईँको मनमर्जी चल्छ? म किन जाने? म किन जाने? म किन जाने? म किन दिउँ? म किन दिउँ? काम गर्न सकेन, काम गर्न सकेन, काम गर्न नसक्ने जबरजस्ती लाग्ने हामीसँग यहाँका नगरप्रमुखसँग हामीलाई विवादित गराउने। तपाईँलाई लाज छ, शरम छ? देशव्यापी रूपले तपाईँले हाम्रो नगरपालिकाको बेइज्जत गराउने तपाईँलाई लाज छ, शरम छ तपाईँलाई?
तपाईँले वडा अध्यक्षलाई राजीनामा दिन भन्न सुहाउँछ?
लाज छ, शरम छ?
सुहाउँछ तपाईँलाई भन्नलाई?
लाज छ तपाईँलाई?
जनप्रतिनिधि उम्मेदवार।
देशव्यापी रूपले हाम्रो बदनाम गर्नुभयो तपाईँको कारणले हो। 2 वर्ष हुने भए हुन्थ्यो नि होला नि त।
म्याडम,
महिलाले तपाईँलाई घर बनाउने, तपाईँले घर भत्काइदिनु भयो। तपाईँले जाली लगाइदिनु भयो मलाई विदेशमा भने।
निकालेको।
तपाईँ ड्युटी गर्न आउनु भएको, तपाईँ जानुहोस्।
तपाईँ के बोल्न पाइन्छ? वडा अध्यक्ष
भनौँ न, वडाको मिलाउन सक्नुभएको छैन।
यस्तो भन्ने तपाईँ?
उहाँले त त्यत्रो वडा र जनताहरूलाई मिलाएर राख्नु भएको छ, तपाईँले के मिलाउनु भएको छ खै? ल देखाउनु।
पनि बबन्डर मचायो दुनियाँ तपाईँको न्युजमा देशव्यापी रूपले छ।
त्यही त, हजुरलाई कसैले चिनेको छैन म्याडम।
तपाईँलाई लाज छ, शरम छ?
24वटा वडाको वडा सदस्यहरूले चाहे अरूले पनि कसैले तपाईँलाई चिनेको छैन।
चिनेको छैन।
हजुर यहाँ बस्नु भएको छ, हामी त वडाको वडा अध्यक्षलाई तपाईँले राजीनामा दिनु भन्न सक्ने कति तपाईँको एउटा जिम्मेवारी मान्छेको बोली त्यही हो।
उहाँ मेन त उहाँ हो नि त, उहाँलाई नि त्यसो भन्ने मान्छे तपाईँ अनि के पत्रकार मुखले जिम्मेदारी त्यही हो।
तपाईँ अरूलाई भन्नुहुन्छ, नियम कानुन पढाउनुहुन्छ अनि आफै बोल्नुहुन्छ वडा अध्यक्षलाई राजीनामा दिए भनेर।
आफै हुन्छ त्यो।
कस्तो खालको हो तपाईँ? कस्तो गार्जियन हो तपाईँ?
तपाईँहरू जाने बोल्नु म्यानेज गर्न मेहनत गरिरहेको छु।
सेन्स हुनु पर्यो नि त। म
मैले योभन्दा बाहिर गएको
तपाईँ सुन्नु न म्याम,
देवी उहाँको जवाब सुन ल, अनि
पनि छैन, सोचेको पनि छैन।
तपाईँले अफिस म्यानेज, तपाईँको अफिस म्यानेज गर्ने ठुलो कुरा कि तपाईँको अहिले यो नगरसभा चाहिँ तपाईँको सरकारी सहमति
त्यसपछि ढिला भयो।
नगरसभा त तपाईँहरू यत्रो हुनुहुन्छ त मैले किन टाउको दुखाउनु?
लाने ठुलो कुरा हो नि?
म त यसो पुच्छरमा सिग्नेचर हानेको हो।
हो, यही त कमजोरी म्याम। तपाईँले सकेसम्म जुधोस्, लडोस्, मरोस् भन्ने चाहना तपाईँ हो कि म्याम?
तपाईँहरूले गरेको विषय मैले पुच्छर।
7 नम्बर वडा अध्यक्ष के अरे वडा सदस्य, उहाँ वडा अध्यक्ष 8 नम्बरको।
यहाँ जनप्रतिनिधि बाहेक कोही पनि भित्र छिरेन, पत्रकार र जनप्रतिनिधि।
जनप्रतिनिधि के गाली गर्न आएको, पिट्न आएको कि त्यो प्रहरी बोलाएर ड्युटी राख्ने?
तर एउटा कुरो बुझिदिनुहोस् के भने तपाईँले कमसे कम वडा अध्यक्षलाई चाहिँ।
प्रहरीको अरू काम छैन।